नमस्कार, जीवित खबरमा यहाँहरूलाई स्वागत छ। अब सुनौ मुख्य मुख्य खबर। किन ओह्रालो लाग्यो एसईई नतिजा? किर्तिपुरमा कुकुरको आँखा निकाल्ने गरी कुटपिट, उजुरी लिन प्रहरीको आनाकानी। प्रचण्डलाई काङ्ग्रेसको चेतावनी। भारत र चीनको बीचमा डाइनामेट फिट गर्न नखोज, सजिलो छैन अमेरिकामा नेपाली विद्यार्थीलाई। शरीरमा पानीको कमी हुँदा देखिने 8 सङ्केत। संसदमा गोकुल बास्कोटाको पक्ष, किसानले दुधको पैसा पाउन सडकमा गाईबस्तु छाड्नुपर्ने हो। विवाहको बहानामा मानव तस्कर गरेको आरोपमा एकजना पक्राउ। एसईईमा कुन विषयमा कति विद्यार्थी फेल? यदि कोही यस जीवित खबरमा प्रवेश गर्नुभएको छ भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दै अब मुख्य खबर आजलाई यति नै। अब खबर विस्तारमा। सडक कुकुर भोक र रोगले मात्र मरिरहेका छैनन्, मान्छेको दुर्व्यवहारले पनि उनीहरूलाई बाँच्न दिएको छैन। सामान्य न्युमा पनि मान्छेहरू कुकुरमाथि यसरी खनिने गरेका छन्, मानव यिनीहरू जघन्य अपराधी हुन्। किर्तिपुर नगरपालिका वडा नम्बर 5 पाँगामा एक सामुदायिक कुकुरलाई मान्छेले समातेर यति निर्ममतापूर्वक कुटपिट गरेका छन् कि आँखा नै फुत्त बाहिर निस्केको छ। आँखाको पुवालबाट निरन्तर रगत बगिरहेको छ, टाउको रक्तम्य छ, कुकुरको अवस्था एकदमै नाजुक अवस्थामा छ भने किर्तिपुरका स्थानीय सुरज महर्जनले यो सामुदायिक कुकुरलाई यति निर्दयी ढङ्गले कुटेका छन्। घाइते कुकुरलाई स्नेहा केरसाले उद्धार गरी उपचार गरिरहेको छ। पशु कल्याण सङ्घकी अध्यक्ष स्नेहा श्रेष्ठले भनिन्, अपराधीले कुकुरलाई यति धेरै कुटपिट गरेका छन् कि बचाउनै मुस्किल छ। कुकुरलाई लट्ठी र ढुङ्गाले हिर्काएको उनी बताएका छन्। सामान्य मान्छेले हेर्न समेत नसक्ने गरी अङ्गभङ्ग बनाइदिएको छ, उनले यस्तो प्रस्ताव गरेका छन्। परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशित गरेको छ। परीक्षामा 4,64,785 सहभागी भएका थिए। प्रकाशित नतिजा अनुसार 52.42% नन ग्रेड अर्थात् 11 कक्षामा भर्नको लागि अयोग्य ठहरिएका छन्। 2079को एसईई नतिजा अनुसार 30.91% विद्यार्थीले 2.80 भन्दा माथि जिपिए लगाएका थिए भने 2.89% विद्यार्थी नन ग्रेड रहेका छन्। 2080को एसईई नतिजा हेर्दा 2.8 भन्दा माथिल्लो जिपिए ल्याउने विद्यार्थीको अनुमति अघिल्लो वर्षहरूमा भन्दा बढी देखिएको छ। गत वर्ष 3.2 जिपिए भन्दा माथि ल्याउनेको सङ्ख्या 26%, 16% रहेको अहिलेको ग्रेडका विद्यार्थी सङ्ख्या 38.37% पुगेको छ। नेकपा एमाले सांसद गोकुल बास्कोटाले सरकारले वर्षैदेखि किसानलाई दुधको पैसा नदिएर ज्यादती गरेको बताएका छन्। किसानले सरकारी स्वामित्वको दुध विकास संस्था र निजी दुध उद्योगलाई दुध बेचेको करिब 5 अर्ब रुपियाँ पाउन बाँकी रहेको भन्दै उनले पैसा पाउन के गर्नुपर्छ हो भन्ने प्रश्न गरेका छन्। किसानले के गर्ने? फ्रान्समा जस्तो ट्र्याक्टरहरू लगेर सडकमा राख्नुपर्ने हो कि गाईबस्तु लिएर सडकमा के गर्ने न्याय पाइन्छ, उनले प्रश्न गरे। किसानहरूले भिख मागेको नभई पसिनाको मूल्य खोजेको भन्दै सांसद बास्कोटाले थप यो समस्या जति तन्काउँछौँ सरकारले लोकप्रियता मात्र होइन, क्षमता र जवाफदेहितामा पनि प्रश्न उठाउँदै जानेछ। सरकार र मन्त्री पटक पटक फेरिँदा पनि किसानको समस्या ज्यूको त्यौँ रहेको भन्दै उनले किसानलाई रुवाएर सरकार हाँसेर बस्ने हो भन्ने प्रश्न गरेका छन्। जनताको सरकार होइन, जनताप्रति जवाफ दिनुपर्छ कि पर्दैन, उनले सोधेका छन्। एउटै वाडामा दुध बापत किसानले 6 करोड रुपियाँ भन्दा बढी लिन बाँकी रहेको भन्दै सांसद बास्कोटाले प्रधानमन्त्री, अर्थमन्त्री र कृषि मन्त्रीसँग जवाफ मागेका छन्। यसले सरकारको दृष्टिकोण के हो, प्रधानमन्त्रीको कुरा के हो, अर्थमन्त्रीको कुरा के हो, कृषि मन्त्रीको कुरा के हो भनेर प्रश्न गरेका छन्। त्यसैगरी विवाहको बहानामा चीनमा मानव तस्कर तथा बेचबिखन गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा उदयपुरका त्रियुगा नगरपालिका 1 जोगीदर घर भएकी 31 वर्षीय सुन्दरी राई छिन्। उनले मानव बेचबिखन अनुसन्धान ब्युरो टोलीले पक्राउ गरेको हो। उनले चिनिया केटासँग विवाह गरेर चीन आउन भन्दै पीडित महिलालाई सामाजिक सञ्जाल मार्फत प्रस्ताव गरेकी छिन्। विश्वास दिलाउन आफू समेत चिनिया केटासँग विवाह गरेर चीन आएको बताएकी छिन्। त्यसपछि पीडित महिलालाई ठमेलमा उनले चिनिया केटासँग समेत भेट गराएको पाइएको ब्युरोले बताएका प्रवक्ता एसएसपी गौतम मिश्रले जानकारी दिए। महिलालाई झुक्क्याएर 10 फागुन 2080मा चीन पुर्याएको खुल्ला आएको बताए। चीन पुगेपछि ती महिलाले आफू 1,50,000मा बिक्री भएको थाहा पाएकी थिइन्। चिनिया नागरिकले उनलाई घरमै बन्धक बनाएर शारीरिक र मानसिक तनाव दिँदै यौन शोषण समेत गरेको पीडितको भनाइ छ। त्यसपछि चीनस्थित नेपाली दूतावासको सम्भावना उनी 9 असारमा नेपाल फर्केर ब्युरोमा जाहेरी दिएका थिइन्। पीडितको जाहेरी अनुसार 11 असारमा सुन्दरी राईलाई पक्राउ गरी मानव बेचबिखन तथा ओसार पसारको कसुरमा अनुसन्धान गर्न ब्युरोले 7 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतबाट अनुमति दिएको छ। यस जीवित खबरमा आजलाई यति नै। अर्को भिडियो लिएर भोलि पनि उपस्थित हुनेछु। भिडियो हेर्न नभुल्नुहोला भन्दै तपाईँको दिन शुभ रहोस्।